म त मेरो दुईटा नाम छ।
दुईटा छ नाम?
अँ।
अझै?
नभए।
कसरी
हो, यस्तो यस्तो बोइरहेको होइन फेरि अब मलाई नौ मेरो क्वाङ गरेर आइरहेको छ।
क्या र क्वाङ गरे भने?
चराको नौ बेकुरा।
असली नामे।
असली माया लाउनु ठोर कान्छी कालेमा बरै निर्मासे चेलैमा, कान्छी कालेमा बरै निर्मासे चेलैमा।
कस्तो खालको बस्छ मादल त झ्याम्रेमा?
क्या।
साँडा काट्नुभयो कि?
बोका।
बोका।
हो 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 गर्छु। बोकै छ।
साँडा त त्यसो नगर्नु पर्ने हो।
सारा नगर्नु।
साँडाले त हो हो त भन्दैन।
भनन् न के।
ए, अरू के के भन्नु नि?
त्यति मात्रै भन्नु।
त्यति मात्र मानो जे भने त हो हो भने भए म जान्छु बलि भन होला।
मानो।
गाउँ नि?
डबङ।
ठुलो रहेछ त गाउँ त।
ठुलो छ। बाह्र डबङ जतिको त कोही छैन।
ओहो।
कहीँ छैन, कोहीको देश पनि छैन ल।
छैन छैन भने कोही कोही गाउँ त के कोही देशै छैन डबङ जत्रो त नि।
डबङ जत्रो छैनन् बा।
के?
बन्नु पनि बनाऊ।
बुवा नमस्कार।
नमस्कार बाबु।
सन्चै नाम्रै हुनुहुन्छ?
नार्छु बाबु।
अरे हाम्रो तपाईँको गाउँ घुम्दै घुम्दै आयौँ र त यहाँ तपाईँको घर भेटायौँ भ।
ठिकै छ बाबु, ठिकै छ।
कि गाह्रो पिरो त मान्नु भएको छैन?
मानन्न बा, झन् आउनु भयो नआउनु भयो, म झन् यस्तो त झन् खुसी छु।
खुब हाँसो लगाने बाजे हुनुहुन्छ तल भनी भन्नुभयो यहाँ माथि एकजना भदैले।
हो हो हो।
त।
म लगान्छु हाँसो।
हो? साँच्चै हो कि बलै हो?
साँच्चै त हो।
हाँसो लानुहोस् त दे एक फेरा।
गीत पनि गीत गान्छु।
हो र? ल एउटा गइजाओस् त त्यसबे।
साँच्चै?
अँ साँच्चै।
ल। ए सैला ए डम्फु बाउजो खनु जाउनीले यहाँ मादल बजाउ रैले मालाई। ए म बाहिरकी सधैँ सुतै यहाँ सुनुन है भैले
मालाई।
बाबा।
यति हो जम्मै? यति त म त कति अगाइन त। अगाइन त।
राम। ए साला। मिल्दैछु त।
बेकारमा डिस्टर्ब गर्छन् नि बुवा।
आला बेला उइसा तिमी गीत गाऊ। ए साला आला माया ए सुजी दाइको सुजतरुमा आयाम कैला चाहिँ थैलीमा हिवारै साला ए नगाम भन्दा गाउनेस लाग्छ गैराकै हम पहिलीमालाई।
कठै बरे।
भयो।
हुन्त नि कतै सबैको एकचोटि बैंस राजा त आन्छ त डम्पालीमा।
नभइटै।
नि अहिले भयो।
अहिले भयो, यहाँ बुढो भयो नि, चौरी न मौरी भयो।
चौरी मौरी भयो भने स्वर त भारिन्छ।
अझै भएको छैन।
अझै 15-16 वर्ष जस्तो छ स्वर त।
ए मान्छे बुढो भए पनि रङ बुढो छैन।
गुम। टाक गुम। त्यसको मेट्ने होला त फेरि बुवा। मान्छे बुढो छैन भयो अनि फेरि त्यसपछि के हो? फेरि मेट्ने होला त।
पछि को?
कस्तो राम्रो गाइदिनु भयो। म त कति राम्रो गीत सुन्न पाएँ, जति खुसी भएँ बुवा।
हजुर, हजुर।
अनि के अरे, अब यस्तो बुढापाकाको नाम त मैले सोध्ने नङ लाग्ला, लाग्ने त अब।
लागन्न।
अनि फेरि हेर्ने मान्छेले त एउटा देशबाट हेर्लान्, विदेशबाट हेर्लान्, कोहीले वल्लो गाउँ हेर्लान्, पल्लो गाउँ हेर्लान्, कहाँको मान्छे रहेछ, कस्तो यस्तो बैरागी भन्लान्। बुवाको नाम पो सोधेँ म त।
म त मेरो दुईटा नाम पो छ।
दुईटा छ नाम? अझै?
नभइटै।
हेराम, हेराम।
हो, यस्तो बैरागी होइन फेरि अब मलाई नौ मेरो क्वाङ गरेर आइरहेको छ।
क्या र क्वाङ गरे भने?
चराको नौ बेकुरा।
असली नाम भन्नुहोस् के?
असली नाम हे?
असली नाम गोरे घरती।
गोरे घरती?
हजुर।
ए, के गर्दै हुनुहुन्छ नि?
यो सुट परे।
म रामजाली पुनको छोरी हम्ब। के पर्छ साइनो?
जेठो के पर्छ?
रामजाली पुनहरू छैन नातागोता?
छैन, छैन।
छैनन् नि यता? ए, यो गाउँको नाम के अरे बुवा?
दबाङ।
धबाङ।
दबाङ।
ए, दबाङ। दबाङ गाउँ नि?
दबाङ गाउँ।
ठुलो रहेछ त गाउँ त।
ठुलो छ। बाहिर दबाङ जतिको त कोही छैन।
ओहो।
छैन, छैन, कोहीको देश पनि छैन ल।
छैन, छैन भने। कोही गाउँ त के, कोही देशै छैन दबाङ जत्रो त नि।
दबाङ जत्रो छैनन् बा।
के?
बन्नु पनि बनाऊ। यहाँ हामी बस्ती भएको छ खाल। यहाँ अरू बस्ती भएको छ दबाङ गाउँ खाल। अब उता पनि गाउँ पर्यो, यता पनि गाउँ पर्यो, फनकै उवा उवा माथितिर बिची पर्यो। त्यस्तो छ।
कति वर्ष हुनुभयो नि?
म?
हजुर।
म अब
अबै।
72 वर्षको, मेरो बाउ मरिल थिए। अब म त बाउभन्दा अर्कैलो भइएँ।
होइन, अझै बाँच्नुपर्छ, 100 वर्ष बाँच्नुपर्छ।
अन्त अब 72को बाउ मऱ्यो, 73, 74 वर्ष भएको छु।
होइन।
74 भएको छु।
74 मात्रै किन? 100 वर्ष बाँच्नु पर्यो र, यस्तो गीत गाउने मान्छे, यस्तो हाँसो रङ्ग गर्ने मान्छे।
छु। यहाँ जोशीले भनेका छन्, 80 वर्ष बाँच्छस्।
जैसीले?
तेरो 80 वर्ष अझै बाँच्छस् भनेका छन् कि। अन्त 80 वर्ष बाँच्ने पऱ्यो म। अझ 80 वर्ष बाँच्ने 6 वर्ष कि 7 वर्ष पो छ।
लाहुरे त होइन नि बुवा तपाईँ?
होइन बा। यहाँ मेरो जमिन र सम्पत्तिको लाहुरे।
घर परिवार को को हुनुहुन्छ अब?
घर परिवार अब खै मेरो छोरा छोरा मर्न गइयो।
अबै बिचरा।
अब एउटा कान्छी छोरी मेरो नाति नातिनीसित बसिरहेको छु। तिन भाइ छन् मेरो नातिहरू। मेरो कान्छी छोरी छ। कान्छो भान्जा विदेश छ।
अरू हुनुहुन्न परिवार?
अरू छैनन्, त्यहाँदेखि छैनन्।
ए।
चार बहिनी छोरी अन्त दुई बहिनी छोरी। दुई बहिनी यता आउँछ, एउटा माइली पारिकडा भयो। यो भान्जा यहाँ हुनुहुन्छ माइलीको।
देवाली पुज्नुभयो हिजो?
हजुर, हिजो पुजे बा।
ए, ठुलै काट्नुभयो क्या नि?
काटेछु धान।
साँडा काट्नुभयो कि?
बोका।
बोका।
हो गर्छु कि।
बोकै होला नि।
बोकै छ कि।
साँडा त त्यसो नगर्नु पर्ने हो।
साँडा नगर्नु।
साँडाले त हो हो त भन्दैन।
भनन् न कि।
ए, अरू के के भन्नु नि?
त्यति मात्रै भन्नु।
त्यति मात्र। मानो जे भने त हो हो भने भए म जान्छु बलि भन होला।
मानो।
ए, ठिक छ। अरू के के भाका गाउनुहुन्थ्यो नि पहिला?
पहिला अब भाका त गान्न थियो बा। कान्छी कलै नि गीत गान्थ्यो।
हो, त्यो सुन्न पर्यो।
ए सुनै बर्ने के फुल फुलो कान्छी कलेमा बरै काँकरी झेलैमा, कान्छी कलेमा बरै काँकरी झेलैमा, कान्छी कलेमा। के के गीत गाउने चेली कान्छी कलेमा बरै भेट भएको बेलैमा, कान्छी कलेमा बरै भेट भएको बेलैमा, कान्छी कलेमा। के को माया लाउनु ठोर कान्छी कलेमा बरै निर्मासे चेलैमा, कान्छी कलेमा बरै निर्मासे चेलैमा, कान्छी कलेमा। नमस्कार बाबु, यति हो।
यति हो नि?
यति हो।
कान्छी कलैमा भने के भने रहेछ?
कान्छी कलै अहिले भने त मैले।
त्यसको अर्थ के?
अर्थ गीतै त्यो हो। ठेगानै त्यो हो त्यसको।
त्यसको ठेगानै त्यही हो।
त्यही हो, कान्छी कलै त्यही हो ठेगानै। उताबाट जवाब आयो भने नि अब उही हो।
उही हो।
यताबाट जवाब गयो भने नि उही हो।
उही हो। हुइटी, हुइटी। यहाँ राम कहाँ कहाँ लाग्छ त बुवा?
यहाँ राम हाम्रो यो मङ्सिरे देवाली लाग्यो। अस्ति एउटा पछि बडो महिनामा लागेको छ।
अब लाग्छ, पूर्णिमा लाग्छ कि गरगरे मेला लाग्छ नि।
यता गरगरे कहाँ भन्छन् के, यता वाटी कुलुम पनि लाग्छ।
पहिला पहिला त खुब हिँड्नुभयो होला राम राममा नि।
हिँड्ने बा, हिँड्ने।
छुट्टी बस्दै?
नभइटै।
कहाँ कहाँ गाँठहरू नि पटाउनुभयो त?
झाम्रे बजिकन।
झाम्रे गीत गाउनुहुन्थ्यो? कस्तो कस्तो वाला हुन्थ्यो झाम्रे ब?
गीत
कसरी आउँथ्यो त्यो झाम्रे?
मादल बजिकन।
कस्तो खालको बज्थ्यो मादल त्यो झ्याम्रेमा?
ढिन टिन टाक ढिन टिन टिन गराउने क्या।
त्यो अलि छिटो हुन्न, त्यत्तिकै मात्रै हुन्छ।
त्यत्तिकै हो।
ए, भाका हे कस्तो छ त्यो मादलसँग?
झाम्रे गीतको?
त्यो घिन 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 टाकिने छ त के?
के भनेर गर्ने? अब थकान भएन जान खेत, अब बाह्र भाँती गीत गाइन्थ्यो अन्त।
त्यो त भन्।
निकाल, राम्रो निकाल्दैछ।
मनती आने मुखती नआने त भएको छैन।
अन्त मनती त आन्छ, मुखती आने फेरि गाह्रो छ कि बा।
तिनीहरू होइन, त्योभन्दा पुरानो अरू होला झ्याम्रे नि बुवा?
हजुर।
झ्याम्रे अरू होला सायद पुरानो।
पुरानो गीत झाम्रे त कता गयो, कता गयो। त्यो निर्वाण जान्न खेत गीत त अब।
हो, बाबु।
सुनको थैलो हातैको मैलो, ए सुनको थैलो हातैको मैलो, हेर कान्छी के भनौँ हामी तो।
लक्कीको सुनको थैलो हातेको मैलो साईको जोबन, साईको जोबन धानम कि जाम फुल।
कता गयो? ए कता म बिर्सिएछु नि कान राखेर त्यस्तो।
फेरि
ए सुनको थैलो हातैको मैलो सहीको जोबन धनम कि जाम पहिलो।
सुनको थैलो हातेको मैलो भन। साईको जोबन धानम
ठिक।
घिउ खायो के
त्यसैले घिउ खायो खेले तिम्रो बाजे बिरालु छाउरेले।
ए
उहिले बाहुनले गीत गाएका मैले खाएको पो।
यस्तो यस्तै यस्तै गीत गाइकन फसाउनु भयो क्या नि आमालाई?
के हो क्या? नभई त्यही किन हो त?
उहिले बाले गीत गाएका पो त मैले
यही गीतैबाट हो फसाएको?
हजुर, साइलाबारीबाट।
डोरी गाएर हारेर फसाउनु भयो कि कस्तो?
होइन, साइलाबारी दोहोरी अब जताबाट भने मैले गीत आएँ त मैले
लिएपछि जित्ती गयो अझै भने।
जित्यो।
रेडियो पनि रहेछ भयो अझै नि।
त्यो त पुरानो
बज्छ?
बजन्न बा, मेरो छोरी मरो, पहिला जाने भए छोरी मरो अन्त ती बिरहले मेरो साइलो छोरी मरो बा।
बज्दैन। ए
कि मन काटिन्छ भने के गर्नु, योले नि झन् बिरह बिरह के अन्त बिहे गर बनाउनु गएँ बन्दिनँ पहिलेतिर हिँड्थेँ जसलाई मर्न उसले लैजान।
बजार कहाँ जानुहुन्छ यहाँबाट?
लिबाङ लिबाङ
लिबाङ हिँड्दै जानुहुन्छ कि?
कहिले गाडी भेटिँदैन अहिले। पहिला त हिँड्दै जान्थ्यौँ बा, अहिले गाडीको रोड छ र बा, नत्र त पहिला त खोला हो न,
हिँड्दै नि। साँच्चै यो खोला नाम के हो म त सोध्ने।
दबाङ खोला।
धबाङ खोला। त बर्खा त बौलो भन्दा मान्छे लैजान्छ अरे यो त।
लै पनि हो,
लग्जुक भयो भने या के भयो भने
ल पनि हो। पहिला दुईजना ल, दुई तिनजना ल, अहिले त लैजान्न बा।
अहिले त सुध्रियो क्या त्यसो भए?
अहिले पुल पनि छ। अब फेरि उहिलेको जस्तो अब माथि लेक पाइप गई लैजाने उहाँ अब वन जङ्गल फडाल्ने जमाना छैन बा।
छैन छैन छैन।
हेर्नुहोस् न, अब पहिला त अब माथि लेक लैकन अब वन जङ्गल फडाल्थे, तिनको धुलो माटो सम्पत्तिले खुनेका धुलो माटो अब पानी एक झरी पानी आयो भने अब वाट्टै बलान्थ्यो। अहिले छैन त्यो,
मान्छे बनै जान्नन् होला अहिले।
बनै जान्नन्, गई फालन्नन्।
गाई पाल्दैनन्।
अब एउटा दुइटाले लैजान्छन्, अब त्यो एउटा दुइटाले त्यो एघल गुरुले कहाँबाट होला?
किन छोडे गाई पाल्ने?
वन जङ्गल पनि सक्छ बाबु। अन्त अब छुटे पाटे एक घन्टा दुईटा भयो होला, अब त्यस्तै त भयो। पहिला त एउटै गजब
खास हुन त गाई नपाले पनि खाने त पुग्छन् रहेछ नि बुवा।
पुग्छ, पुग्नेले त
पहिला त फेरि पुग्दैन थियो नि।
पहिला फुकन्न थियो बा। पहिला त मैले छवटा गाई पालेँ हम, छवटा गाई पालेँ अनि 6 वर्षको गोठो बसेँ हम।
हजुर हजुर
अन्त अब सम्पत्तिको वर मागेँ,
हजुर।
कस्तो जाने मोल पनि नपुग्ने, खानु पनि नपुग्ने भन्ने सम्पत्तिको वर मागेँ। अन्त भइसक्यो भयो सम्पत्ति
कति भयो पछि बढेर?
हाम्रो त 20-21 भयो।
23वटा,
अब अन्त ग्वाला लाग्ने ठाउँ भयो होला।
तिनवटा दुहुना,
गाई
तिनवटा दुहुना। अन्त अब फेरि त्यो तिनवटाको दुध सँगै नमिसाने रे अब भन्ने भयो त्यहाँ।
फेरि
अन्त दुईटाको मिसाने, एउटाको फेरि छुट्टै त त्यस्तो कुरा हो बा। अहिले हो यहाँ सेगारी हेर्ने
कालाबार जानुभयो भएन?
कालाबार गएँ कि काला नभइतै म पनि त कालाबार गइकन मेरो बाउले बाजेले लाउ ऋण
यहाँका त जम्मै कालाबार जाने रहेछन् त।
राम्रो।
मेरो बाउले तिर्न सकेनन्। अन्त फलिवाङको बिस्ता आइकन ठुन पनि लैडेल्ने, डोको नि लैडेल्ने, त्यसै आलो न बेस कति दिनु न ऋण कति दिनु हो। ती ऋणले गएँ कालाबार। कालाबार गएँ जम्मै धेरै मजुरी यताउता गर्दाखेरि 700 रुपियाँ जोरे भारू, 700 रुपियाँ भारू जोरे। अब उन जाने बेला भाडा, उभाने बेला भाडा, अन्त ती पनि 240 रुपियाँ बचाइए।
उहिलो कुरा कति याद भयो नि।
240 रुपियाँ बचाइकन लिकन अन्त ख्वाम्मै त्यो ऋण तिरेँ। ठिक त भयो।
ऋण त गयो,
ऋण त गयो,
पहिलाको 2 लाख
नगएस् त कहाँबाट जानु?
कहाँमा जानु हो? त्यो ऋण फाले हाँडा पारि झिम्पालको जग्गा ल्याउँथे, त्यो जग्गाको 100 240 रुपियाँ राख्थ्यो, 40 रुपियाँ राख्थ्यो। फेरि बाउ गयो हारजङ कुलो खन्न, उति बेला फेरि मेरो बाउ अब खनेल कुलो खन्ने मिस्त्री पो हो। अन्त मिस्त्री कुलो खन्ने आइकन पछि बाउले फेरि त्यो 200 रुपियाँ फेरि बाउले ख्वाममै तिरे। अन्त आनन्दै गएर खाएर है बा।
ठिक छ, ठिक छ। भैँसीलाई कति रुपियाँ पर्थ्यो बुवा उत बेलानो?
उति बेला 200 250।
त्यतिमा आइजाने नि।
अहिले 5 बजे 600। दर्जा भैँसी
मासु, भैँसीको मासु कति रुपियाँ नम्बर पाइन्थ्यो?
उति बेला क्या कुरा गर्नुहुन्छ टका अनि 20 रुपियाँ नम्बरी,
20 रुपियाँ नम्बरी।
20 रुपियाँ नम्बरी
मरन्जी खानु होला त्यस्तो त।
नभए त डोको न
20 रुपियाँ पाए त नि।
100 रुपियाँको मासुले मल जिता हो कि?
उता माझिङवाला मर्या फाटला अब।
मासु मिठो त ती हुन्छ, हाम खाने जातलाई त नि
भैँसीको जस्तो अरू हुन्न बा।
हुन्न।
100 रुपियाँको मासुले मल जिता हो कि?
रसिलो पनि त्यही हुन्छ, अडिलो पनि त्यही हुन्छ,
के हुन्छ, भुत्रा टङ्गाइ नि सुक्छ
सुक्छ। फारो पनि हुने, छाक पनि मेटिने,
अनि मेटिने ठौलो न पोका पारेर राख्यो, सुक्या भुत्राले ठौलो न पोका पारेर राख्यो। अब खाने लाना लाना मिसा नै खाने
आलु मिसा। तर अहिले त बिचरा तपाईँको दाँत
दाँत छैन म अहिले त कोमल गर्छु। अन्त कहाँ पाइन्छ होइन बाबु, अलिअलि मांस भए मात्रै खान्छु, अन्त रस खान्छु, अहिले त दाँत छैन बा।
त्यही त बिचरा ढिरोसँग त ढिरो त राम्रो मान्नुहुन्छ होला पुरानोमा,
अन्त आटो गर्नु होइन त अब नाति नातिलाई भात पो मिठो मान्छ नि, अन्त भात त अब खै कता जान्छ कि नानी हामी सोच्छ खाए जस्तो पनि लागेन।
खा जस्तै लाग्दैन नि। र जे भए पनि दुःख सुख देवाली गयो, अब यो सालको देवाली गयो, अब फेरि कहिले पुज्ने हो?
गयो बा, गयो यस सालको दिवाली गयो। अब त उही के वर्षको जान्छ यहाँ।
त्यो वर्ष भने 3 वर्ष होला नि।
आइ साल फेरि क्वालिङको हुन्छ, क्वालिङको फेरि यस्तै हुन्छ।
2 वर्ष भनौँ, 2 वर्ष भनौँ, 2 वर्ष
के त के अब आइ साल फेरि क्वालिङको हुन्छ।
ए हाम्रा यहाँ माथि के, हाम्रा यहाँ माथि रविन्द्र सुनार भन्ने चिन्नुहुन्छ
हजुर
नचिन्ते
हो? ती भाइले यहाँ ल्यायो भयो नाच्न जाम हाम्रो गाउँ भनिकन। र
रुबिन सुनारबाट किन रविन्द्र नि होला,
अरे के अरे रुबिन,
हामीले रुबिन भन्छौँ हो।
हामीले रुबिन भनेको के।
ए पहिले सानैबाट गीत गान्थे क्या नि तिनले?
अलिअलि केराटी होइन कता न दुःख सुख नि पऱ्यो होला, यताउता गीत गायो भित्र। अरे कहाँ कलाकार नगइसके।
अझ त टिभीमा देखिने भयो।
अस्ति माथि त उहीँ बोलायो क्या मलाई, माथि बोलाइ टोटो मलाई, गइथिएँ त माथि त।
राति नि
नाचो पनि देखेँ,
कगर खाने तपाईँ हुनुहुन्छ क्या हो?
ककर खाने मेरो भुजा भयो, मेरो छेउटी भइसक्यो न प्रसाद मेरो भुजा भयो।
ए तपाईँ नाचो डान्स हान्नेवाला नि?
नाच्नु त म
ठिक छ, ठिक छ, हुन्छ। अब कुराकानी गरिदिनु भयो, यो त सब ठाउँकाले हेर्छन्, अनि अब सबै ठाउँकाले हेर्छन्, माया मान्छन्, बुढाबुढी मान्छेको सबैले राम्रो होस् भन्छन्।
हेर्छन् दबङ, अब दबङ गाउँको गोरे गोर्की यस्तो गरी नाचेछ भन्ने भइयो अब।
भयो। अब जान्छौँ हामी, यो फोन राख्छु है।
हुन्छ बा, हुन्छ राख्नुहोस्।
किन नराख्ने र?
होइन राख्ने राख्ने कहाँ यहाँ बल्ल छोडुवे गर न त
राख्ने नि। के गरेर रे?
त भित्र राख्ने पो के छोडुवे गराउने होइन।
हुन्छ ल बुवा, धेरै धेरै धन्यवाद है।
हौ बाबु, नमस्ते बाबु, नमस्ते।
नमस्ते बुवा।